हरिया प्रदेशमा मैले एउटी युवतीलाई भेटेको थिएँ। पूर्ण रूपसी, मानौ कुनै अप्सराकी कन्या हो। उसका केशावली लामा थिए, उसका चरण चपल थिए र उसका आँखाहरू मदले भरिएका थिए। मलाई उसले ल्याएर स्वादिला कन्दमूल, भिर मौरीको मह र कैयौं मिठा रसमय वन फल खान दिए र अनौठा भाषामा मलाई भनी, शुद्ध मनले मैले तिमीलाई प्यार गरेकी छु, शुद्ध मनले मैले तिमीलाई माया गरेकी छु। मलाई उसले आफ्ना अद्भुत गिरी उपवनमा लगी र त्यहाँ ऊ लामो सास फेर्दै रुन थाली। अनि त्यहाँ मैले उसका वन्य नयनलाई चार चुम्बनहरूले निमिलित गराए र त्यहाँ मलाई उसले थुमथुमाउँदै सुताई। अनि मैले एक स्वप्न देखेँ, कस्तो भयानक, म आफैदेखि डराएँ। मैले त्यस शीतल पहाडको पार्श्विक प्रान्तरमा देखेको अन्तिम सपना त्यही थियो। मैले कैयौं राजा तथा राजकुमारहरू अनि योद्धाहरूलाई देखेँ, जो पहेँला सबै मुर्दा तुल्य पहेँला भएका थिए। हृदयहीन रूपसीले तँलाई मोहिनी लगाएर दास बनाएकी छ भन्दै उनीहरूले एकैसाथ यसरी चिच्याए कि म डराएँ, म बिउतिएँ र मैले आफूलाई यस सोपिलो पर्वतको पार्श्विक प्रान्तमाथि पाएँ। म बिउजिएँ, म सपनाबाट पर हुत्तिन पुगेँ। जोन किट्सको यही कवितांशसँगै नमस्ते तथा स्वागत अभिवादन प्रिय श्रोतामा टाइम्स एफएम 90.6 मेगाहर्जको प्रस्तुति कार्यक्रम कथा भित्रका गीतहरूमा प्राविधिक मित्र लक्ष्मीराज भण्डारी र यो प्रस्तोता कृष्ण अर्यालको। कार्यक्रम कथा भित्रका गीतहरूमा आजको पल हामी यहाँहरूलाई विश्व प्रसिद्ध साहित्यकार अस्कर वाइल्डको एउटा कथा the Nightingale and the रोजको अनुवाद सुनाउनेछौँ। अस्कर वाइल्डको जन्म सन् 1854मा डब्लिनमा भएको थियो। उनी एक सफल आइरिस नाटककार, उपन्यासकार, कवि, साथै सामाजिक कुरीतिको विद्रोह गर्ने र एक साहित्यिक व्यक्तित्व थिए। उनले सन् 1880का सुरुवात कालदेखि नै आफ्नो धेरैजसो समय लन्डनमा बिताए। कलाका लागि कला भन्ने सिद्धान्तका कट्टर समर्थक अस्कर वाइल्डले नैतिकतालाई पुरै नकारेका छन्। उनको सौन्दर्य शास्त्रको त्यति कठोर आलोचना भएको छैन जति उनको आफ्नै दुःखपूर्ण जीवनको भएको थियो। उनको जीवन्त शैली र बोधि शक्तिले चमत्कारिक उपन्यास the Picture of Dorian Gray र उनका नाटकहरूलाई विशिष्टता प्रदान गरेका छन्। उनले संयोगान्त नाटकहरूमा प्रयोग गरेका छोटा र मिठा वाक्यहरू र समाजप्रति गरिएको तीक्ष्ण व्यङ्ग्यले उनलाई एक नाटककारका रूपमा उल्लेखनीय सफलता प्रदान गरेका छन्। लेडी विन्डरमेयर्स फ्यान र The Importance of Being Earnest जस्ता विश्वविख्यात नाटक लेखेका वाइल्डको सालोम भन्ने नाटक बेलायतमा प्रदर्शन गर्न रोक लगाइएको थियो। यी सफल साहित्यकार अस्कर वाइल्डको निधन निर्वासित जीवन बिताउँदा बिताउँदै सन् 1900मा पेरिसमा भएको थियो। अस्कर वाइल्डको एउटा कथा The Nightingale and the Rose, एउटा बुलबुल चरीको कथा, एउटा प्रेमीको कथा, एउटी प्रेमिकाको कथा The Nightingale and the Rose आज हाम्रो सन्दर्भ सामग्री बनेको छ। आउनुहोस्, कथालाई गति दिनु पूर्व एउटा सुमधुर गीत नै सुनौ। एउटा प्रश्न उसले सोध्यो अनुरोधको स्वरमा, के तिमी मसँग दुई पल नाच्न सक्छौ? उनले भनिन्, जहिले तिमीले मलाई एउटा सुन्दर रातो गुलाब दिनेछौ त्यो दिन म तिमीसँग नाच्नेछु। भर्खर पलाएको प्रीतको नशाले विक्षिप्त भएको एउटा मन, एउटा कलिलो ठिटो प्रेम प्यालाको अमृत पिउने धोको मनभरि राखेर बगैँचामा निस्क्यो। ऊ भर्खरै वयसको बलेसीमा पहिलो पाउ राख्दै गरेको एउटा विद्यार्थी हो। उसले प्रोफेसरकी छोरीलाई निकै मन पराउँछ। सुन्दरीले भनिन्, उनलाई रातो गुलाफ चाहिन्छ। बगैँचाको चारैतिर उसले सुन्दर रातो गुलाफ खोजिरह्यो।
तर दुर्भाग्य, उसको बगैँचामा कुनै रातो गुलाफ उसका निम्ति फुलेको थिएन। ऊ चिच्यायो, ऊ करायो र बेसरी रोयो, हे भगवान, मेरा लागि यो बगैँचामा कुनै रातो गुलाफ नै फुलेको छैन। बगैँचा नजिकै एउटा विशाल सिन्दूरको रुख छ। रुखमा एउटा चरीको गुण छ। त्यो त्यही बुलबुल चरी हो जसले गीतको स्वरमा आफूले भुलेर संसार अरूलाई पनि भुलाइरहेको हुन्छ। हे भगवान, बगैँचामा त कुनै रातो गुलाफ नै छैन। गहभरि आँसु लिएर कराइरहेको प्रेम रोगीको यो आवाज दोस्रो, तेस्रो र चौथो गर्दै उसले धेरै पटकसम्म सुन्यो। यस आवाजले बुलबुल चरीलाई दुखी बनायो। अहो, कति सानो सानो कुरामा मानिसको सुख र आनन्दको अन्त्य हुँदो रहेछ। मैले धेरैजना विद्वानहरूका लेख पढेको छु र दर्शनको धेरै रहस्यको बारेमा पनि चाल पाएको छु। आखिर के कारणले गर्दा यो सानो गुलाफले मेरो सुन्दर जीवन बर्बाद गर्न लाग्यो? लामो समयदेखि केटाले भगवानसँग गरेको यो गुनासो सुनिरहेको बुलबुलले भन्यो, यो वास्तवमै सच्चा प्रेमी हुनुपर्दछ। कैयौं रात मैले उसकै गीत गाएको थिएँ, यद्यपि मैले उसलाई चिनेको थिइनँ। कैयौं रात उसलाई मैले ताराको कथा सुनाएको थिएँ र आज बल्ल देख्न पाएँ संसारमा सच्चा प्रेमी यस्तो हुँदो रहेछ। उसको कपाल कालो छ, उसका ओठ राता छन् जसै गुलाब, तर उसको मुहार खुम्चेको तथा पीर र चिन्ताले पहेँलिएको जस्तै देखिएको छ। भोलिको रात राजकुमारले त्यो उपहार दिनेछ र मेरो प्रेम केवल साथीको साइनोमा पुगेर टुङ्गिनेछ। यदि मैले रातो गुलाफ लिएर जान सकेको खण्डमा उनी मसँग नाच्नेछन्। हो, बिहान नहुन्जेलसम्म नाचिरहनेछन्। यदि मैले रातो गुलाफ लिएर जान सकेको खण्डमा उनी मेरो अङ्गालोमा गाँसिनेछन् र साथी उनले यो सुन्दर टाउको मेरो छातीमा अड्याउनेछन् र उनका हात मेरा सँगै हुनेछन्। मैले उनलाई अँगाल्नेछु। एउटा नयाँ स्पर्श जीवनमा पहिलो पटक मैले गर्नेछु। तर हे भगवान, मेरो बगैँचामा त यस्तो रातो गुलाफ नै फुलेको छैन। भोलि म त्यसै त्यसै हात बाँधेर बस्नु पर्नेछ र उनी मेरै अगाडिबाट टाढिनेछन्। म एक्लै भुनभुनाउनेछु। यसले मलाई कुनै असर गर्ने छैन, तर मेरो मन टुक्रिनेछ, म भाँडिनेछु, म पानी पानी हुनेछु। केटाको यो मनोवादले बुलबुललाई सताउन थाल्यो। बुलबुलले भन्यो, यो सच्चा प्रेमी रहेछ। म के का लागि गीत गाउँ यदि ऊ तनावमा छ भने? म केमा रमाउँ यदि ऊ दुःखमा छ भने? पक्कै पनि प्रेम निकै मजाको कुरा हुनुपर्दछ। यो हिरा मोती भन्दा पनि निकै महँगो हुनुपर्दछ। बहुमूल्य पत्थर भन्दा पनि निकै प्यारो हुनुपर्दछ। हिरा मोतीले यो किन्न सकिँदैन, न त यो बजारमा नै किन्न पाइन्छ। यो न त व्यापारीले किनबेच गर्न सक्दछ, न त सुनको तराजुमा जोख्न सकिन्छ। केटो फेरि आफ्नै मनोभावमा हराउन थाल्यो। संगीत कर्मीहरू ग्यालरीमा बस्नेछन्। उनीहरूका औंला वाद्य यन्त्रका तारमा झंकृत हुनेछन्। त्यति बेला मेरो प्रेम वीणा र भायोलिनको धुनमा नाच्नेछ। उनी यसरी नाच्नेछन् कि उनका खुट्टा भुइँमा हुने छैनन्। सबै योग्य पुरुषहरू उनी वरिपरि झुम्मिएर नाच्नेछन्, तर मसँग उनीसँग नाच्न चाहिने गुलाफ नै हुने छैन। यति भन्दै ऊ भुइँमा पछारियो र मुहार दुई हातले छोपेर रोइरह्यो। आकाशतर्फ पुच्छर ठडाउँदै ऊ नजिकैबाट भाग्दै गरेको एउटा छेपाराले सोध्यो, यो केटो किन रोइरहेको छ? मधुर आवाजमा पुतलीले पनि भन्यो, हो त, यो केटो किन रोइरहेको छ? यिनीहरूको प्रश्नको जवाफ फर्काउँदै बुलबुल चरीले भन्यो, ऊ एउटा रातो गुलाफका लागि रोइरहेको छ। कस्तो अचम्म, जाबो एउटा रातो गुलाफका लागि। सबैजना एकै खित्कामा हाँसे। तर प्रेमको यो रहस्य र केटाको पीडा बुलबुल चरीलाई मात्र थाहा थियो। त्यसैले ऊ चुपचाप सोही सिन्दूरको रुखमा बसिरह्यो र प्रेमभित्रको त्रासदीको बारेमा सोचिरह्यो। अचानक बुलबुलका पखेटा खुले, ऊ उड्यो र छोटो दूरी हावामा तय गर्यो। उसले सोही सिन्दूरको रुखको अन्धकारमय छाया पार गर्यो र नजिकैको सुन्दर गुलाफको बोट नजिकै पुग्यो।
यसको फेद सँगैको दुबोमा बस्यो र मधुर स्वर निकालेर भन्यो, हे सुन्दर वृक्ष, मलाई एउटा सुन्दर रातो गुलाफ देऊ न। यदि तिमीले मलाई यति सहयोग गर्यौ भने म तिमीलाई एकदमै धेरै सुमधुर गीतहरू सुनाउनेछु। यसै गरी बुलबुल चरीले लोभलाग्दा बाचा र कसम गरिरह्यो गुलाफको बोटसँग। तैपनि टाउको हल्लाउँदै गुलाफको बोटले भन्यो, अह, म त्यसो गर्न सक्दिन। मसँग केवल गुलाफका कोपिला मात्र छन्, यिनीहरू सेता छन्। हेर, यिनीहरू त समुद्रको फिज र हिमालको हिउँ भन्दा पनि सेता छन्। त्यसैले मेरा भाइ समक्ष जाऊ जो सूर्य किरण पर्ने ठाउँमा छन् र सम्भवतः उसले तिमीलाई तिमीले चाहेको कुरा दिन सक्नेछन्। यति सुनिसकेपछि बुलबुलचरी सूर्य किरण पर्ने भागमा रहेको गुलाफको रुख नेर पुग्यो र भन्यो, कृपया मलाई एउटा रातो गुलाफ देऊ न, यसको बदलामा म तिमीलाई निकै मिठो गीत सुनाउनेछु। रुखले टाउको हल्लायो। उसले भन्यो, मेरा गुलाफहरू निकै पहेँला छन्, यी बेमौसमका गुण केसरी भन्दा पनि पहेँला छन्। त्यसैले मेरो भाइ समक्ष जाऊ त, सम्भवतः उसले तिमीलाई सहयोग पुर्याउन सक्नेछन्। यति सुनिसकेपछि बुलबुलचरी सोही दुखी विद्यार्थी बस्ने गरेको कोठाको झ्याल नजिकैको गुलाफको बोट समक्ष पुग्यो र भन्यो, मलाई एउटा रातो गुलाफको फूल देऊ न, म तिमीलाई एकदम सुमधुर गीत भरेर सुनाउनेछु। यहाँ पनि रुखले अस्वीकार गर्यो र टाउको हल्लाउँदै भन्यो, मेरा गुलाफहरू निकै राता हुन्छन्, यिनीहरू ढुकुरका खुट्टा र मुगाको चट्टान भन्दा पनि राता हुन्छन्। तर हिउँदले मेरा नसा नसामा घाउ पार्यो, मेरा हर मुनाहरूलाई डस्यो र आँधीले मेरा सबै हाँगा बिङ्गाहरू क्षत विक्षत पार्यो। त्यसैले यसपालि मसँग कुनै पनि गुलाफ छैनन्। कृपया मेरा लागि मात्र एउटा गुलाफको आवश्यकता छ। के यसको कुनै उपाय छैन? मात्र एउटा गुलाफ। बुलबुलचरीले अनुरोधको स्वरमा भनिरह्यो, एउटा उपाय छ, तर यो एकदम खतरनाक छ, त्यसैले म यो उपाय तिमीलाई भन्न चाहन्न। कृपया म जस्तो सुकै उपाय पनि स्वीकार्न तयार छु, भन न त्यो कस्तो उपाय हो, कृपया भन न। बुलबुल चरीले निकै जोड गरेपछि गुलाफको त्यस रुखले भन्यो, यदि तिमीले रातो गुलाफ चाहन्छौ भने तिमीले चन्द्र प्रकाशमा गुन्जने संगीत र तिम्रै मुटुको रगतबाट मात्र बनाउन सक्नेछौ। तिमीले मेरा यी काँडामा आफ्नो छाती धसेर गीत गाउनु पर्दछ। पूरा रात तिमीले गाउनु पर्नेछ र मेरा यी धारिला काँडाहरू तिम्रो मुटुको रगतले सिंचित हुनु पर्नेछ। तिम्रो रगत पूर्ण रूपमा मेरा यी नसा नसामा छाउनु पर्नेछ र तिम्रो जीवन ममा उत्रनु पर्नेछ, अनि मात्र म तिमीलाई राता गुलाफ दिन सक्छु। यसमा लाग्छ तिम्रो मृत्यु पनि हुन सक्छ। एउटा रातो गुलाफका लागि जीवनकै मूल्य चुकाउनु पर्ने बुलबुलचरी कराइरह्यो। तर म के गरौं, त्यो केटा अति प्रेम गर्छ ती युवतीलाई। एउटा प्रेमीलाई मैले गुलाब पनि दिन सकिन भने म कस्तो बुलबुलचरी। बुलबुलचरीले सोचिरह्यो, म उसलाई रातो गुलाफ दिन्छु दिन्छु, तर एउटा रातो गुलाफका लागि मेरो जीवनकै मूल्य चुकाउनु पर्ने, कस्तो गुलाफ। आफ्नो प्राण, आफ्नो जीवन सबैलाई उत्तिकै प्यारो लाग्छ। त्यो हरियो जंगलमा बस्नु कति मनोमोहक थियो बुलबुलचरीलाई। सूर्यको सुनौलो प्रकाशमा रम्नु, चन्द्रमाको मोती जस्तो रूपमा रमाउनु कति रमाइलो थियो त्यो बुलबुलचरीलाई। विविध फूलहरूको वासना लिनु र पहराको सुसेली सुन्नु कति मनमोहक थियो त्यो बुलबुलचरीलाई। यी सबै जीवन भन्दा पनि प्यारा छन्, तैपनि प्रेम यी सबभन्दा यतिसम्म कि जीवन भन्दा पनि निकै गहिरो हुन्छ भन्ने कुरा बुलबुलचरीलाई थाहा थियो। त्यसो त त्यो प्रेम रोगीको मुटु एउटा चरीको मुटुसँग के तुलना योग्य रहला र। यति भनेर बुलबुलचरीले फेरि हावामा मन्द सहेर गर्यो। बगैँचाका छाया छायामा पुग्यो। त्यो दुखी विद्यार्थीले अझै पनि दुःख मनाउ गरिरहेको थियो। उसका सुन्दर आँखा अझै पनि आँसुले भिजेकै थिए।
सुखी रहनु, तिमी हाँसिरहनु, तिम्रा लागि म गुलाब फुलाउनेछु। हे प्रेमी, म तिम्रा लागि एउटा सुन्दर गुलाब दिनेछु, चाहे म मर्नु नै किन नपरोस्। बुलबुल चरीले भन्यो, म तिम्रा लागि गुलाब फुलाउनेछु। हे, म तिम्रा लागि एउटा गुलाफ दिन पनि नसक्ने? म तिमीलाई अवश्य गुलाफ दिलाउनेछु। हो, तिम्रै लागि मैले चन्द्र प्रकाशमा मिठो धुन सिर्जना गरेर र काँडालाई मेरो मुटुको रगत सिंचित गरेर म तिम्रा लागि एउटा रातो गुलाब फुलाउनेछु। यसको बदलामा म चाहन्छु तिमी यस संसारको सच्चा प्रेमी स्थापित हुनु। प्रेम दर्शन भन्दा निकै उत्कृष्ट हुन्छ, शक्ति भन्दा निकै बलवान हुन्छ। उसका पखेटा ज्वाला रङका छन्, ज्वाला जस्तो उसको शरीर हुन्छ। उसका ओठहरू मह जस्ता मिठा र श्वास लोबान भन्दा पनि सुगन्धित हुन्छन्। बुलबुलको यो आवाज त्यस प्रेम रोगी विद्यार्थीले सुनिरह्यो र पनि उसले के भनिरहेको छ भन्ने कुराको ज्ञान उसलाई थिएन। उसले केवल पुस्तकहरूमा लेखिएका कुराहरू मात्र बुझ्न र पढ्न सक्थ्यो। तैपनि बुलबुलको भाषा सिन्दूरको रुखले बुझ्यो र बुलबुलको त्यो त्याग सुनेर सिन्दूरको रुख निकै दुखी बन्यो, किनकि सिन्दूरको रुखलाई बुलबुल निकै मन पर्दथ्यो। सिन्दूरको रुखले भन्यो, त्यसो भए हे बुलबुल, मेरा लागि, बस मेरा लागि एउटा अन्तिम गीत गाइदेऊ न। तिमी नहुँदा त मलाई शून्य शून्य महसुस हुनेछ। लाग्छ तिमीले प्रेम रोगीका लागि आफ्नो प्राण आहुति दिँदैछौ। सिन्दूरको अनुरोधमा बुलबुलले यसरी गीत गायो जसै तामाको अंखाराबाट झरेका पानीका थोपा। जब बुलबुलले गीत गाएर सक्यो, त्यस दुखी विद्यार्थीले आफ्नो नोटबुक र पेन्सिल निकाल्यो र आफैसँग बोल्न थाल्यो। उनको आफ्नो स्वरूप छ, त्यो अस्वीकार गर्न सकिँदैन, तर के उनीसँग पनि संवेदना छ त? वास्तवमा उनी सबै प्रकारका कलाकारहरू जस्तै छन्। उनीसँग सबै शैलीहरू छन्। उनले अरूका लागि त्यतिका ठूलो त्याग गर्ने छैनन्। उनले संगीतको बारेमा कमै मात्र सोच्नेछन् र सबैलाई थाहै छ कि कलाकारहरू निकै स्वार्थी हुन्छन्। अझै पनि उनको स्वरमा एक प्रकारको माधुर्यता छ। कस्तो दयालाग्दो कुरा! तिनीहरूले यो मानव जगतमा कुनै अर्थ नै राख्दैनन्, न त कुनै व्यावहारिक पक्ष नै। यति भनेर ऊ आफ्नो कोठामा पस्यो र आफ्नो सानो बिस्तारामा पल्ट्यो। यो एकान्तले उसलाई फेरि आफ्नै प्रेम सम्झन लगायो। यसको केही समयमा नै ऊ छोटो निद्रामा हरायो। यो चन्द्र प्रकाशमा गम्किने रात्रिकालीन प्रहर, यो प्रहरसँगै कसैको पवित्र प्रेमका लागि आफ्नो प्राण नै त्याग्न राजी बुलबुल चरी सोही सेतो गुलाफको बोट नजिकै पुग्यो। उसले बिस्तारै आफ्नो छाती यसका काँडाहरूमा धस्न थाल्यो। काँडाले उसलाई घोच्दै थियो। रगत काँडामा सिंचित भइरहेको थियो। यो क्रम निकै पीडादायी थियो। वेदना, दुखाइ र घाउको चरचराहट सहनु बुलबुलका लागि त्यति सहज थिएन। तैपनि बुलबुलले त्यो सहने प्रण गर्यो। यति मात्र होइन, उसले जति जति काँडामा आफ्नो छाती धसिँदै गयो, त्यति नै सुमधुर आवाजमा गीत पनि गाइरह्यो। उसको गीत चिसो चट्टानमा छरप्रस्टिएको चन्द्रमाले पनि सुनिरह्यो। रातभर उसले गीत गाइरह्यो, काँडाले कोपिरह्यो। यो मुटुको गहिराईमा पुग्यो र एउटा बुलबुलको प्राण एउटा गुलाफमा सर्यो। उसले केटाकेटीका मुटुमा उब्जेका प्रेम भावका गीत गाइरह्यो। यो क्रम चलिरहँदा गुलाफको बोटको सबभन्दा माथिल्लो भागमा रहेको सेतो गुलाफ चम्कँदै जान थाल्यो। यसका पत्र पत्रमा बेग्लै रातो रातो चमक थपिँदै गयो। यो चमकमा पनि बुलबुलका गीतमा आएको भावना लहरी जस्तै तीव्रता थपिँदै गयो। पहिले त यो बेरङ्गको देखिन्थ्यो, जसै नदीको छेउछाउको हिउँ। कहाँ ऐनामा पर्ने गुलाफको छाया, पोखरीमा पर्ने गुलाफको छाया। गुलाफ ताजगीमा फक्रँदै जान थाल्यो। बोटले बुलबुललाई अझ हतारको स्वरमा भन्यो, बुलबुल, बल लगाऊ, बल लगाऊ। हेर, तिमीले यसो गर्न सकेनौ भने बिहानी हुनेछ र तिम्रो रातो गुलाब पाउने सोच सोच मात्र हुनेछ। छिटो छिटो गर बुलबुल, बिहान नहुँदै तिमीले मेरो काँडामा तिम्रो मुटुको रगत सिंचित गर्नुपर्नेछ। गुलाफको बोटको अनुरोधलाई स्वीकार्दै पूर्ण घाइते बुलबुलले आफ्नो छाती काँडामा धस्दै गयो।
जति जति काँडा मुटु नजिक नजिक पुग्दथ्यो, त्यति नै दर्दनाक, पीडादायी तथा संवेदनापूर्ण स्वरमा बुलबुलले गीत गाउँदै गयो। उसले प्रेम प्राप्तिका लागि छटपटाइरहेको उक्त युवक र यस्तै युवतीहरूका मनमा उब्जने प्यास र छटपटीका भाव भरेर गीत गुनगुनाइरह्यो। बोटका पातहरूमा पनि नयाँ ताजगी भरिँदै गयो। यस्तो ताजगी जसै एउटी नवविवाहिता नारी दुलहाको चुम्बनले शर्माउँदै धपक्क बलेकी होस्। यति बेलासम्म पनि काँडाको टुप्पो बुलबुल चरीको मुटुमा पुगेको थिएन। त्यसैले गुलाफ सेतो नै देखिन्थ्यो, किनकि यसलाई रातो बनाउन बुलबुलको मुटुकै रगत चाहिन्थ्यो। बुलबुलले फेरि कराएको स्वरमा भन्यो। उक्त गुलाफको बोटले फेरि कराएको स्वरमा बुलबुल चरीलाई भन्यो, बुलबुल, तिम्रो बल पुगेन, अझ बल लगाऊ, अझै मेरा काँडामा तिम्रो छाती धस्नु पर्यो, होइन भने हेर बिहानी हुनै लाग्यो। यदि यसो भयो भने तिमीले रातो गुलाफ पाउने छैनौ। त्यसैले घाइते बुलबुल चरी भयभरको बल लगाएर काँडामा धसिँदै गयो र केही बेरमा नै उसले बुलबुलको मुटुमा पनि घोच्यो। मुटुमा काँडाले घोच्दा बुलबुललाई निकै पीडा भयो। यो पीडाको वृद्धिसँगै बुलबुलको गीत र गीतभित्रको भाव अझ अझ मर्मपूर्ण बन्दै गयो। बुलबुलले मृत्युदान गरेर पाइने प्रेमको बारेमा गीत गायो। त्यो मृत्यु जुन चिहानमा होइन, प्रेमका लागि त्याग गर्दा काँडामा धसिएर भएको छ, यसको बारेमा बुलबुल चरीले निकै गीत गाइरह्यो। पूर्वको आकाशमा देखिने लालीमा जस्तै गुलाफमा पनि रातोपनाको मात्रा बढ्दै आयो। गुलाफका पत्रा पत्रामा नयाँ जीवन सिंचित भयो, तर अर्को जीवन अस्तायो प्रेमका लागि समर्पित रहेर। उसको मुटु रंगहीन भयो, कडा रगत अनि प्राण विहीन भयो, पत्थर बन्यो बुलबुलको मुटु। बुलबुल चरीको आवाज मधुर मधुर बन्दै गयो। उसका पखेटा फटफटाउन थाले। बुलबुलका आँखामा स्वर्गीय छालहरू देखा पर्न थाले। बुलबुलको आवाज मन्द मन्द बन्दै गयो। उसको गलामा बाधा पुग्यो। अन्तिम बलले छटपटाइरहेको बुलबुलले एउटा बेग्लै सांगीतिक धुन गुनगुनायो। त्यो चन्द्रमाले उसको संगीत सुन्यो। यो सुनेर ऊ लस्कन बिर्स्यो र आकाशमै यताउता गर्न थाल्यो। त्यो रातो गुलाफले यो आवाज सुन्यो र चौतर्फी ढल्किन थाल्यो। यसका सम्पूर्ण पत्रा खुले बिहानीको चिसो सिरेटोको स्वागतका लागि। उसको पीडा मूर्छित संगीतको शब्दले पहाडका प्रतिध्वनिको सिर्जना गर्यो। त्यसैले बिउजायो सपनाको संसारमा मस्तसँग हराइरहेको भेडा गोठालेलाई। खोला नालाका किनारमा अवस्थित रिड हुँदै समुद्रमा पनि पुग्यो उसको आवाज। हर्षित मुद्रामा बोटले आफ्नै फूललाई इङ्गित गर्दै भन्यो, बुलबुल, ए बुलबुल, हेर त, हेर त, गुलाफ रातो रातो हुँदै गयो, अहो रातै भयो। बुलबुलले कुनै उत्तर दिएन। मतलब प्यारो बुलबुल तल भुइँको घाँसमा मृतावस्थामा लडिरहेको थियो। त्यो धारिलो काँडा उसकै छातीमा देखिन्थ्यो। मध्याह्नतिर उक्त प्रेम रोगी युवकले आफ्नो झ्याल खोल्यो र बाहिर हेरिरह्यो। अहो कस्तो अहो भाग्य, रातो गुलाफ! यतिका राम्रो रातो गुलाफ त मैले मेरो जीवनमा कहिल्यै देखेको थिएन। कति राम्रो गुलाफ! यतिका राम्रो गुलाफ त मैले मेरो जीवनमा कहिल्यै देखेको थिइनँ। कति राम्रो गुलाफ! मलाई त लाग्छ यसको ल्याटिन नाम धेरै लामो हुनु पर्दछ। यति भन्दै ऊ तल ओर्ल्यो र उक्त रातो गुलाफ टिप्यो। हत्तपत्त आफ्नो ह्याट लगायो र एक हातमा सुन्दर गुलाफ लिएर दगुर्दै ऊ प्रोफेसरको घरमा पुग्यो। प्रोफेसरकी छोरी दैलैमा रेशमी सल ओढेर बसिरहेकी थिइन् भने उनका खुट्टासँगै उनको सानो कुकुर पनि देखिन्थ्यो। हातको रातो गुलाफ देखाउँदै उसले भन्यो, प्रेयसी, तिमीले भनेकी थियौ रातो गुलाफ दिन सके तिमी मसँग नाच्नेछौ, तिमीले मलाई प्रेम गर्नेछौ। यी हेर त, मैले तिम्रा लागि कति सुन्दर रातो गुलाफ ल्याएको छु। गुलाफ उनीतर्फ बढाउँदै ऊ बोलिरह्यो, हेर, यो नै संसारको सबभन्दा रातो गुलाफ हुनुपर्दछ। आजको रात्रिकालीन नाचमा तिमीले यो गुलाफ सिउरनेछौ र जति जति हामी नाच्दै जान्छौं यसले म तिमीलाई कति माया गर्छु भन्ने कुराको रहस्य खोल्दै जानेछ। मानिस सबैले हामीलाई हेर्नेछन्, सबैले नाच्न बिर्सनेछन् र तिमीलाई अनि मलाई पनि हेरिरहनेछन्। तर केटीले उसको भावनाको कुनै वास्ता गरिनन्। मलाई त लाग्छ यो मेरो ड्रेससँग तिमीले ल्याएको गुलाफ मिल्ने छैन। त्यो भन्दा त त्यो च्याम्बरलाइनको भान्जाले मलाई धेरै सुन्दर गरगहनाहरू पठाइदिएको छ र यो सबैलाई ज्ञात भएकै कुरा हो कि संसारमा फूलको भन्दा गरगहनाकै मूल्य बढी पर्दछ। अहो, तिमी नै मेरो संसारकी दुर्भाग्य रहेछौ, युवकले रिसाउँदै भन्यो। यति भनेर उसले त्यो रातो गुलाफ त्यही नजिकैको सडकमा फालिदियो। गुलाफ सडकमा खस्यो, एउटा ठेला गाडा आयो, यसैलाई कुल्चेर त्यो अगाडि बढ्यो। दुर्भाग्यपूर्ण युवतीले भनिन्, मैले तिमीलाई के भनेर, तिमी नै निकै कठोर रहेछौ। त्यसो त आखिर त नै को होस् र, एउटा विद्यार्थी न हो। मलाई विश्वास लाग्दैन कि च्याम्बरलाइनको भान्जाले जस्तो विविध लावण्ययुक्त सामान तैँले दिन सक्नेछस्। यति भनेर उनी कुर्सीबाट उठिन् र घरभित्र पसिन्। यो प्रेम भन्ने कुरा पनि कति मूर्ख हुँदो रहेछ। युवक भगभकाइरह्यो। प्रेम तर्कभन्दा वास्तविकता भन्दा निकै अपूर्ण रहेछ। यसका लागि कुनै कुरा पनि प्रमाणित हुँदो रहेनछ। यसमा सधैँ असत्यको कुराको बोलवाला रहिरहँदो रहेछ, जुन कहिल्यै सत्य हुनै सक्दैन। यसमा जुन सत्य हुनै सक्दैन त्यसैलाई सही ठानेर विश्वास गरिँदो रहेछ। वास्तवमा त्यो एकदम अव्यावहारिक भयो। मेरा लागि दर्शन र मेटाफिजिक्स नै पढ्नु नै मेरा लागि सम्पूर्ण व्यावहारिक पक्ष रहेछ। यति भनेर ऊ आफ्नो कोठामा पुग्यो र धुले पुस्तक तानेर पढ्न बस्यो। हरिया प्रदेशमा मैले एउटी युवतीलाई भेटेको थिएँ। पूर्ण रूपसी मानौ कुनै अप्सराकी कन्या हो। किट्सको यही कवितांशसँगै सुरु गरिएको कार्यक्रम कथा भित्रका गीतहरूको आजको यो अंक हामी यति गर्दछौं। कार्यक्रम कथा भित्रका गीतहरूमा यसै गरी हामीहरू यहाँहरूलाई विश्व प्रसिद्ध कथाहरू सुनाउँदै जानेछौं। आजको कथा अस्कर वाइल्डको the Nightingale and the Rose यति गर्दछौं। कार्यक्रम कथा भित्रका गीतहरू यहाँहरूलाई कस्तो लाग्दछ कृपया पत्रचार गर्नुहोला। कार्यक्रम krishna_aryal21@yahoo.com। हुन्छ त, आजका लागि कार्यक्रमबाट हामी बिदा माग्ने तर्खरमा छौं। तपाईलाई धेरै धेरै धन्यवाद भन्छु कार्यक्रम सुनिदिनु भएकोमा। त्यसै गरी धेरै धेरै धन्यवाद प्रविधि कक्षका साथी लक्ष्मीराज भण्डारीलाई। बिदा माग्छु म कृष्ण अर्याल। तपाईको हर पल हाँसी खुसी बितोस्। हवस् त, नमस्ते।